मजाको आएको छ साग चाहिँ, हेर्नुहोस् है लु। यो चाहिँ प्रवास भाइले बिउ ल्याइदिनु भएको है। रुख टमाटर उसिनेको है, यो चाहिँ अचारको लागि। लु मर्निङमा आगो चाहिँ यस्तो मजाले बलि।
के त भित्र
कतिजना चाहिँ ड्यामै पलाइसकेछ धनियाँ चाहिँ। आज चाहिँ चिकन बनाउनु आँटेको म चाहिँ। मसला पनि रेडी भयो। सङ्क्रान्ति हो।
हजुर, सङ्क्रान्तिको।
यस्तोमा आउनु थाल्यो सङ्क्रान्ति त।
चिकन।
आर्टिकल टोक्दै खोर्सानी।
खाऊ। गरेँ त। लु मर्निङमा आगो चाहिँ यस्तो मजाले बलिरहेछ, तातो है। मर्निङको ड्युटी चाहिँ यस्तै छ है, दाना पकाउने। यस्तो ठन्डा आजको दिन। पारीतिर चाहिँ घाम लागिसक्यो, यता चाहिँ छैन है। यहाँ चाहिँ 9-10 बजी मात्रै घाम लाग्छ। यस्तो जाडो मौसम भइरहेछ मर्निङको। आज पनि बिहानदेखि गर्ने? लु बिहानदेखि यहाँनिर माटो भर्ने अरे।
बिहान मुख नधुइदेखिको बेलुका।
यहाँ त तिमीले भत्काएर खतम पार्यौ त अन्त।
खुट्टा नधोई
आँगन भत्काएको हेर्नुहोस् है यहाँ, यो भाइले चाहिँ आँगनहरू भत्काउँछ, घरहरू
भत्काइदिने हो म, के के मिलेको छैन सब भत्काइदिने हो। म त यो घरै भत्काउने जङ्गी चल्दैछ, अर्को बनाइदिने।
भत्काइदियो भत्काइदियो।
घर त पल्टिरहेछ है।
घर पल्ट्यो नि अब, बनाऊ भने पैसा छैन अहिले।
अहिले पनि साइमन भाइले सहयोग गर्यो भन्नु नि।
सहयोग गरे गरे हाम्रो साइमन भाइले कस्तो हेल्पफुल मान्छे छ है। अब यो खाल्टा पुर्छ अरे आज दिनभरिमा, ढुङ्गा माटो हालेर त्यहाँदेखि चाहिँ माथिबाट ढलाई हिर्काएर त्यहाँदेखि उतारन्छ है। यो त अब 2-3 दिन सटरिङ खोल्नु भएन।
माटोको डल्लाहरू छ नि काका, माटोको डल्लाहरू चाहिँ नफुटाउनु, त्यो डल्लै डल्लै डल्लाहरू ल्याउनु।
डोकोमा माटो बोक्ने अरे। घाम लागिरहेछ। भाइ चाहिँ बिहानै साइकल कुदाउँदैछ, उँभो ल्याउनु चाहिँ सक्दैन रहेछ हो कुदाएर। उँभोबाट आउँदो चाहिँ लान्छ, स्पिड लान्छ। यस्तो माया लाग्दो कुदाएको। खै छोडा त हेरौँ, टायर चाहिँ यो हालत भएको रहेछ, यस्तै स्याप्पै भएको। के माया लाग्दो, मजा आउँछ यस्तो कुदाउनु। यता हेर न पहिला, मजा आउँछ यता कुदाउनु। हँ लु कुदाएर देखाइदेऊ न। यस्तै भए पनि भ्याटेटेटेटे भुइँमा दल्दै भए पनि लान्छ है। उभिएर चाहिँ नकुदाउनु ल, लड्छ ल। गयो खटेरा खटेरा बनाएको रहेछ नि साइकल त। अस्ति हामीले साग रोपिरहेको थियौँ नि त, यति मजाको आएको छ साग चाहिँ, हेर्नुहोस् है लु। यो चाहिँ प्रवास भाइले बिउ ल्याइदिनु भएको है। यो चाहिँ मैले नटिपेको बिउ राखेको, यति मजाको भएको छ है साग चाहिँ। दुईवटा झ्याङ चाहिँ उसले ल्याइदिएको नि त प्रवास भाइले। त्यहाँदेखि चाहिँ आलु चाहिँ हाम्रो हल्का पलाउँदैछ, काम पनि कम्ती छैन। आलु चाहिँ गोड्ने बेला भएको छ, यो बिच खनेर है। त्यहाँदेखि चाहिँ मटरलाई सिटा पनि लाउनुपर्छ, बिच बिचमा मटर छ। यता पनि पतला पतला पलाउँदैछ साग चाहिँ। साग चाहिँ त्यस्तो बेसी भएन, यो दुईवटा चाहिँ प्रवास भाइले कहाँबाट ल्याइदिनु भएको थियो र दामी आएको छ। तल बारी जाँदैछु, धनियाँ बारी पनि नगएको निकै भएको छ नि त, अस्ति रोपेकोदेखि गएको पनि छुइनँ है। हेरौँ कस्तो भएछ धनियाँ बारी। कुच्चोहरू पनि तान्ने बेला भयो अब चाहिँ है। काम कुरो पनि के के गर्नु के नगर्नु। धनियाँ चाहिँ यस्तो मजाले पलाएछ, ड्यामै पलाइसकेछ धनियाँ चाहिँ, यति दामी भएर पलाएछ हौ। ऊ परैसम्म छ है, यो तल्लोमा चाहिँ अस्ति उखालिसक्यो हामीले। अहिले चाहिँ खाना बसाइदिइसकेँ। यहाँनिर चाहिँ पाक्दैछ मेरो रुख टमाटरको अचार बनाउनुको लागि है, उसिनेको। आज चाहिँ चिकन बनाउनु आँटेको म चाहिँ है। चिकन ल्याइराखेको छु, मसला पनि रेडी भयो। चाहिँ यहाँ कराई बसाइराखेको छु है।
ल यहाँनिर चाहिँ भट्टाभट्टी माटो भर्ने काम हुँदैछ। यहाँनिर के हुँदैछ? के गर्ने अरे?
ल्याउने रे ओ।
कटिङ गरेर उता बनाउनु हौ।
कान्छी किन माइली ल्याए पनि हुन्छ नि, हुन त पाल्नु सक्नु पर्यो नि।
खोइ साइमनले कान्छी ल्याउँछु भन्छ।
हँ काका, के छ विचार?
जुत्तै घाँस खेद्नुपर्छ नि कान्छी ल्याएर।
कतिजना चाहिँ यहाँ फिलहाल काम गर्ने छ, कतिजना हेर्ने छ?
अडियन्स पनि चाहियो नि हेर्ने।
अडियन्स अरे। ल बाबा र आपा चाहिँ अडियन्स हो, अरू सबै काम गर्ने हो। यताबाट माटो निकाल्नु थालेछ।
खेल्दा पनि हेर्नुपर्ने, काम गर्दा पनि हेर्नुपर्छ।
यहाँबाट सानो भिड देख्दैन होला। ल घाम चाहिँ दामी लाग्यो है, काम गर्नेहरूलाई पनि मजाले तातो भइरहेको छ। यहाँ चाहिँ भट्टाभट्टी काम भइरहेको छ। यहाँ चाहिँ फिलिङ भर्ने है। बाबालाई पनि भोक लागिसक्यो होला। मैले चाहिँ खाना बनाएको छुइनँ नि त, भर्खर बनाउँदैछु। आज चाहिँ चिकन खानु मन लागेर ल्याएको, त्यो चाहिँ तिनजनाको लागि। यो पनि पाक्यो है। अब सब्जी पनि रेडी हुँदैछ। यहाँ चाहिँ खाना पनि पाकिसकेको छ। अब यसको अचार बनाउँछु। अचार पनि रेडी भयो।
थाम्दै पनि साइकल कुदाउँदै गर्छु।
खाना खाएर है, खै म हालिदिउँ।
आता
लु अब चाहिँ केसँग माम खाएको?
ओए पोलमा त आयो।
खाऊ खाऊ,
यम्मी भयो।
मिठो भएछ।
आज म चाहिँ खोर्सानी खान्छु।
लु खाऊ खाऊ, चिकनसँग माम खाएको।
आर्टिकल चाहिँ टोक्दै खोर्सानी।
खाऊ खाऊ,
यम्मी
मिठो भएछ। छ्या ज्याकेट पस्यो तिम्रो हात भातमा।
यम्मी
Thank you. भात चपाउ न भात, अन्त खोर्सानी खाएर चाहिँ पिरो
यम्मी भयो। यो के हो?
के के रे?
यो के हो?
यो टमाटर
ए के पनि होइन, टमाटर टमाटर
न
निकालेर साइडमा राख न अन्त।
के रहेछ?
ए अरू
चिकन।
चिकनको झोल चाहिँ है मासु हालिदिउँ होइन नि, हालिदिउँ। गरिरहेको छु।
अचार पनि दिएको थिएँ मैले।
अचार छ त बाबा त पिरो रुख टमाटरको अचार हो।
बाबा खाँदैन घोडा।
म खाँदिनँ।
यो टक्के कहाँ
खोर्सानी आपालाई देऊ।
आपा
कहाँ खोर्सानी खाएको?
आँसु सरी भयो खोर्सानी टोकेर।
ए ल ल।
कति इस्कुस र साग मात्रै खानु अन्त कोही कोही बेला त खाउँ न हामी नि।
कति पानी मात्रै खाम्ला हौ, दुध मात्रै खाम्ला हौ।
खै पानी।
मिठो भएछ अचार।
बा
त्यो खाना खाइसकेन भने चाहिँ साइकल म फ्याँकिदिइहाल्छु है।
बा
भात।
भात खाँदैन अन्त।
म यत्रो थुक्ता खान्न।
खाना।
खाऊ खाऊ, भोक लाग्छ है खाएन भने चाहिँ। जाडो भयो त।
अचार
खानु न, अचार खाँदिनँ म। भरे पनि अचार त कच्चा चाहिँ।
यो के गरेको?
खै बाबा उयो खाइहाल्नुहोस्,
कुना हाल्यो?
मासु नक लागेको क्या।
बा
अब साइकल चाहिँ म डराउँछु है।
हात मुख धुनु ल।
ल, सुँगुरको मासु चाहिँ मक्कामा पानी हालेँ कि माथि बफ्याउनु, पुरा बफ्याउनु पर्दो रहेछ एकपल्ट क्या,
दुईपट्टिबाट
बफ्याउनु पर्दो रहेछ पल्टाएर एकपट्टि, पहिला एकपट्टि हो। मम फर्स्ट ए पर्दैन, एकपट्टि एकैपट्टि पनि हुन्छ। यो त बाबाको यो खाँदैन।
स्टिम गर्नु। कुखुरालाई दिनु हुँदैन
के हो? हड्डी दिनु भात त के
मासु। दोकान गएको अरे पछ्याला गएछ। म भरे आउँदा गर्दा चाहिँ जाँदा उता माथि रेशमा दाजुको दोकानमा भरे पुग्छ
को त्यहाँ पुगेको थियो?
भाइ। जानु भनेर एक्लै डर लाग्छ अरे हो। म गएँ पछि पछि आएछ। एउटा चिप्स ल्याएछ, त्यहाँदेखि त बोकाएर ल्याउनु हिँड्नु नमानी। रोटी खाएन अझ मान्छेले,
किन
बिहानै उता गएको थियो।
लाइट छ? ए
तर मनपर्छ मलाई त्यो हात खुट्टा दुख्छ र त है। अचार
उयो हाल्यो पर
10 मिटर
यति गर्दा लाइन जोड्नु यो ट्रान्समिटर हालेको छैन, उठाउँछ होला नि।
लु खानासाना खाएर म चाहिँ उपर गएको। उपर हाम्रो सङ्क्रान्ति आइपुग्यो अरे हो। सङ्क्रान्ति लिनु गएको, खोइ ल्यायो अरे। घरै थाहा नभएर हौ, स्कुटीमा हो कि बाइकमा ल्याएको छ कि। उपर दाजुले उतै लिएर जानुभयो, म लिनु जाँदैछु। भोलि त होइन, पर्सि हो सङ्क्रान्ति चाहिँ है। सङ्क्रान्ति लिन आउनुभएको?
हो त।
सङ्क्रान्ति हो।
हजुर, सङ्क्रान्तिको तरुल खानु है।
यस्तोमा आउनु थाल्यो सङ्क्रान्ति त।
मासु लिनु आएको।
यहाँ भुरुङ्लाहरू छ, तिमीहरू खेल्नु दिँदैछ भाइलाई, अरूलाई पनि साथीहरूलाई पनि देऊ ल। तिनजना उस्तै उस्तै छ, खेल्छ नि खेल्दैछ। उँधो नलैजा, लडी अब। लुइ मेरो छोराले चाहिँ ढुकढुक बनाउने यसो।
होइन, उसको मेरो ठुलो यो होइन, यो अर्कै फाल्टै मासु हो।
ला त्यो फुटेछ ऊ। ए सुँगुर भिन्दै छ त अन्त मासु।
यो 2 केजीको ढाडा हो नि त हौ।
हो त्यो अलिक रातो रातो रहेछ नि, यो अलिक सेतो सेतो बेसी रहेछ।
म खेल्नु साथी।
हो ल दुइटै उचाल्नु त माथि।
कति हो यो? 1 केजी।
ल
अझै 1 केजी। यो साइबनको।
मासु बेच्दा बेच्दा बेच्ने मान्छे नै टोपी खोल्नुन्जेल भयो।
साइबनको सँगै गरिदिन्छ, सँगै गरिदिन्छ रे जिते।
उतै ल्याइदिनु भने त।
साइबनको लगिदिन्छु नि। ल यो साइबनको भयो।
अब साइबनको नाम मात्रै हो कि बा?
मेरो दुई, मेरो समीरले आएर जिपे गर्छ ल।
यता 1 केजी दिइराख्नु। यो असितपट्टि उहिले के अरे?
बोक्नु सघाउनु, माटो बोक्नु।
होइन, ढुङ्गा उयो गर्नु सघाइदिउँ भनेर प्लम गर्ने थियो।
आइज भाइ, साइकल लडाएर जाउँ।
यो।
सङ्क्रान्ति लिएर आएँ मैले। कस्तो रहेछ हेर्नु त बिना। हँ डरलाग्दो बोसो मात्रै अँ पुगेन त।
1 केजी मात्रै?
2 केजी हो भने 1 केजी मात्रै लानु नि भनिहाल्यो पहिले। हेर न मासु। साइमनको उतै पठाइदिए।
तेरो पनि 1 केजी पाइहाल्नु नि।
कहाँ साटेर ल्याएको भने बोसो बोसो थियो कि।
यो ठिक बनाउँछ त राम्रो।
भयो भक्कु नबोक, कत्रो कत्रो बोकेको। आम्मामामा।
तँलाई भान्से राख्नु हुँदैन। सबै।
बेल्चा छुनु परेको त यति बेला होला है साइमनले त। बेल्चा छुएको त अहिले देख्दैछु। त्यो बेल्चा चाहिँ म हालिदिन्छु कि, डोको लिएर आऊ तिमी नि। डोको। घाम पनि पारी पुग्यो, अब चाहिँ अस्ताउने बेला भयो। बेलुकाको मौसम, अब चाहिँ गोठको धन्दाहरू गर्नुपर्छ है।